Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2074 चैत्र 27 गते रौतहटमा भएको हत्याकाण्डमा संलग्न रहेको आरोपमा मोहम्मद अफ्ताब आलमलाई प्रहरीले 12 वर्षपछि पक्राउ गरेको छ। आलम रौतहट क्षेत्र नम्बर 2 बाट नेपाली काँग्रेसका सांसद थिए। हत्या आरोपमा पक्राउ परेसँगै आलम सांसदबाट निलम्बित भइसकेका छन्। पहिलो संविधान सभा चुनावको एक दिन अघि रौतहटको फरहदवा भएको हत्याकाण्डमा 14 जनाको ज्यान गएको थियो। आइतबार रौतहटबाटै पक्राउ परेका आलमलाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट समय लिइसकेको छ। महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरा अहिले प्रहरी हिरासतमा छन्। उनलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले मंगलबार प्रहरीलाई अनुमति दिएको छ। संसद सचिवालय नै काम गर्ने महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि महरालाई दशैंको बेला गएको 19 गते प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेको थियो। उनीमाथिको आरोपका बारेमा प्रहरीले अहिले छानबिन गरिरहेको छ। यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट महराले राजीनामा दिएका छन् भने पक्राउ परेसँगै सांसद पद पनि निलम्बन भएको छ। यस्तै मंगलबार मात्रै अर्को सांसद प्रमोद शाहलाई पनि प्रहरीले पक्राउ गरेको छ। राजापाका सांसद शाहलाई जनकपुर विमानस्थलमा रहेको बुद्ध एयरको काउन्टर तोडफोड गरेको आरोपमा प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई प्रहरीले हिरासतमा राखेर थप अनुसन्धान गरिरहेको छ। यसरी पछिल्लो 2 सातामा विभिन्न आरोपमा 3 सांसद प्रहरी हिरासतमा पुगेका छन्। यसअघि कर्तव्य ज्यान मुद्दामा रेशम चौधरी र कूटनीतिक राहदानी दुरुपयोग गरेको आरोपमा नारद मुनि राणा पूर्व पक्षका लागि थुनामा छन्। त्यस्तै निलम्बित सभासद तथा पूर्व राज्यमन्त्री सञ्जय शाह जनकपुर बम काण्डको दोषी ठहरिएसँगै जेलमा सजाय काटिरहेका छन्। त्यस्तै नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध बुधबार ज्यान मार्ने उद्योगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। सभामुख जस्तो उच्च पदमा रहेका र पटक पटक मन्त्री तथा सांसद बनेका व्यक्तिहरू पक्राउ पर्नुले कानुन सबैलाई बराबरी हुन्छ भन्ने देखाएको छ। अपराध गर्ने जो कोहीले पनि उन्मुक्ति पाउन सक्दैन भन्ने सन्देश पछिल्लो घटनाक्रमले दिएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। विगतमा पहुँचकै भरमा उन्मुक्ति पाउँदै आएकाहरू धमाधम पक्राउ गर्न थालिनुले हामीले ल्याएको व्यवस्थाले सबैलाई बराबर व्यवहार गर्दो रहेछ भन्ने विश्वास पैदा हुन थालेको उहाँको भनाइ छ। सानालाई ऐन अनि ठुलालाई चैन भन्ने खालको कानुनको अपमान असमान कार्यान्वयनले केही समय अघिसम्म पनि नागरिकमा चरम निराशा थियो। तर पछिल्ला घटनाक्रमले भने त्यो अविश्वासलाई तोड्दै कानुनी शासनको पालना हुन थालेको भान उत्पन्न भएको उहाँ बताउनुहुन्छ। केही ढिलै भए पनि नागरिकको नजरमा विभिन्न प्रकरणमा गिरेका वा पहिले उन्मुक्ति पाएकाहरू कानुनको कठघरामा उभिएका छन्। उहाँले भन्नुभयो, यो भनेको सकारात्मक कदम हो। पार्टीमा भएको राजनीतिको अपराधीकरणलाई अन्त्य गर्न अहिलेको कदम सकारात्मक रहेको पनि उहाँले बताउनुभयो। सबैभन्दा धेरै नेताहरू र पार्टीहरूबाट निराशा भएका बेला भएको पछिल्लो घटनाक्रमले नागरिकमा केही आशाको सञ्चार गरिएको विश्लेषक आचार्यको बुझाइ छ। अझ दण्डहीनता अन्त्य गर्ने, कानुनी शासनको प्रत्याभूति गराउने, पार्टीभित्र भएको सङ्गठनिक अपराध र भ्रष्टाचारलाई निराकरण नगर्ने हो भने नागरिकबाट नेतृत्व र पार्टीहरू बहिष्कृत हुने निश्चित रहेको उहाँ बताउनुहुन्छ। अहिले मन्त्रीले नै जहाज ढिला गर्दा पनि किन ढिला गरेको भनेर नागरिकले प्रश्न उठाउन थालिसकेकाले अब सबै सचिएर कानुनी राज्य स्थापनाको बाटोमा लाग्नु नै उचित हुने उहाँको सुझाव छ। सभामुखदेखि सांसदसम्म पक्राउ परेको घटना सानो उदाहरण रहेको भन्दै उहाँले अब यसबाट सबैले पाठ सिक्न जरुरी रहेको पनि बताउनुभयो। उहाँलाई यसलाई नेताहरूले बुझेनन् अनि अपराध र अपराधीलाई आफ्ना कार्यकर्ताको नाममा संरक्षण गर्न थाले भने ती पार्टीहरू सकिएर जाने निश्चित रहेको पनि आचार्यले बताउनुभयो। अहिले कम्युनिस्ट पार्टीको 2/3 सरकार रहेको बेला कानुनी राज्यको स्थापना गर्न पनि अपराधीहरूलाई संरक्षण नगरी कारबाहीको दायरामा ल्याएर नागरिकका बीचमा विश्वासको वातावरण जगाउन सक्ने मौका रहेको उहाँ बताउनुहुन्छ। यदि फेरि पनि कानुनभन्दा माथि कसैलाई राख्ने आँट गर्न खोज्ने हो भने कम्युनिस्ट पार्टीको पनि नागरिकले विकल्प खोज्ने र वैकल्पिक राजनीति फेरि उदाउने उहाँको विश्लेषण छ। 2064 को संविधान सभाको चुनावमा एक दिन अघि चैत्र 27 गते शेख इन्द्रिसको घरमा बम विस्फोट भएको थियो। आलमको घर नजिकैको स्थानमा विस्फोट हुँदा केही व्यक्तिहरू घाइते भएका थिए। विस्फोटमा परी कतिजनाको मृत्यु भएको वा कति व्यक्ति घाइते भएको यकिन भएको होइन। तर सरू आठाका 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको भन्दै दुवैजनाको परिवारका सदस्य श्री नारायण सिंह र रोक्सान खातुनले मोहम्मद अफ्ताब आलम, महताब आलम, मोहबिन आलम, शेख भदै र शेख सिराजी विरुद्ध किटानी जारी दिएका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका आलम पूर्व श्रम मन्त्री समेत हुन्। 2064 सालको संविधान सभा चुनावको एक दिनअघि रौतहटको राजपुरमा रहेको आलमको घरमा बम विस्फोट भएको थियो। आलमले नै केही व्यक्तिलाई प्रयोग गरी बम बनाउन लगाएको र त्यही क्रममा प्राविधिक गडबडी बम विस्फोट भएको आरोप छ। बम बनाउने क्रममा अरू अठाका ओसी अख्तर, पिन्टु भनिने त्रिलोक प्रताप सिंह सहित 8 जना गम्भीर घाइते भएको र तिनै 8 जनालाई इट्टा भट्टामा जलाएर हत्या गरेको गम्भीर आरोप आलममाथि लागेको छ। पीडित परिवारका सदस्यले मोहम्मद अफ्ताब आलमसहित मोबिन आलम, शेखर भदै र शेख सिराज विरुद्ध किटानी जाहेरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले 2065 असार 1 गते आरोपी भदैलाई पक्राउ गर्यो। जिल्ला सरकारी वकिलको कार्यालयमा आलम सहित 4 जनालाई नै प्रहरीले उपस्थित गरायो। सरकारी वकिलको कार्यालयमा आफूहरूमाथि लागेको आरोप इन्कार गरेपछि प्रमाण अभावमा मुद्दा चलाउन नसकिने भन्दै सरकारी वकिलले राय दिएपछि सबै रिहा भएका थिए। पीडित पक्षले सरकारी वकिलको निर्णय विरुद्ध सर्वोच्चमा निवेदन दर्ता गराएपछि 2069 साल जेठ 16 गते घटनाको गम्भीरतापूर्वक अनुसन्धान गर्ने र कानुन बमोजिम कारबाही गर्नु भन्दै सर्वोच्च अदालतले आदेश दियो। झन्डै 8 वर्ष अघि नै सर्वोच्चको आदेश जारी भए पनि घटनाका मुख्य आरोपी आलम पक्राउ परेका थिएनन्। घटनाका प्रमुख अनुसन्धान अधिकृत तथा रौतहटका प्रहरी उपरीक्षक एसपी भूपेन्द्र बहादुर खत्रीले मुद्दा चलाउन थप आदेशको आवश्यकता परेको भन्दै जिल्ला न्यायाधीश वक्ताको कार्यालयमा गएको जेठ 14 गते पत्र पठाउनुभयो। त्यही दिन नै जिल्ला न्यायाधिवक्ताको कार्यालयबाट अनुसन्धान गर्न आदेश दियो। त्यसपछि घटनास्थलको आसपासका केही स्थानीयसँग जिल्ला प्रहरी कार्यालयसँगको विशेष टोलीले सोधपुछ गर्यो। उनीहरूको बयानका आधारमा आइतबार जिल्ला अदालत रौतहटले मोहम्मद अफ्ताब आलमलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाउन आदेश दिएको थियो। आलमलाई रौतहट जिल्ला अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएको छ। सांसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। गएको 19 गते पक्राउ परेका महरालाई मंगलबार मात्रै अदालत पेश गरिएको थियो। जिल्ला अदालत काठमाडौँले बिदाको समेत म्याद जोडेर अनुसन्धानका लागि प्रहरीलाई थप 3 दिनको समय दिएको हो। महरालाई दशैंको बेला प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेको थियो। यौन दुर्व्यवहारको आरोप लागेपछि सांसद पदबाट राजीनामा दिन सत्तारूढ दल नेकपाले सुझाव दिएको थियो। लगत्तै महराले सभामुखबाट राजीनामा दिएका थिए। उनी पक्राउ परेसँगै सांसद पद पनि निलम्बन भएको छ। महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएका महराको स्वास्थ्य खराब भएपछि नर्विक अस्पतालको क्याबिनमा राखेर उपचार भइरहेको छ। प्रहरीले म्याद थपका लागि अस्पतालबाटै महरालाई जिल्ला अदालत काठमाडौँ लगेको थियो। पीडित भनिएकी महिलाले बानेश्वर प्रहरी वृत्तमा उजुरी दिएपछि महरालाई बानेश्वर वृत्त र काठमाडौँ परिसरको प्रहरी टोलीले पक्राउ गरेको थियो। सोमबार जनकपुर विमानस्थल तोडफोड गरेको आरोपमा राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद प्रमोद शाहलाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। शाहलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषामा गैर सैनिक हवाई उडान ऐन अन्तर्गत मुद्दा दर्ता भएपछि शाहलाई पक्राउ गरिएको हो। पक्राउ परेका शाहलाई मंगलबारै काठमाडौँबाट जनकपुर पठाइएको छ। मंगलबार प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समिति अन्तर्गत अनुगमन उपसमितिको टोलीमा सहभागी भएर ओखलढुङ्गा जान लागेको बेला शाहलाई प्रहरीले पक्राउ गरेको हो। फरार नै रहेको अवस्थामा कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा राजपाबाट उम्मेद्वार दिएका विजयी भएका रेशम चौधरी हाल दिल्ली बजार कारागारमा छन्। जिल्ला अदालत कैलालीले टिकापुर घटनामा दोषी ठहर गर्दै संघीय सांसद रेशमलाल चौधरीलाई 11 जनालाई जन्मकैदको फैसला गरेको छ। न्यायाधीश परशुराम भट्टराईको इजलासले 2072 भदौ 7 गते टिकापुरमा 9 जनाको ज्यान जाने गरी भएको घटनामा सांसद रेशमलाल चौधरी सहित 11 जनालाई 20-20 वर्ष कैद गर्ने फैसला गरेको हो। टिकापुर घटनामा नेपाल प्रहरीका एसएसबी सहित 7 सुरक्षाकर्मी र एक बालकको ज्यान गएको थियो। घटनामा चौधरीलाई मुख्य अभियुक्तका रूपमा सरकारी वकिलको कार्यालय कैलालीले कर्तव्य ज्यान मुद्दा दायर गरेसँगै चौधरी फरार थिए। घटना लगत्तै फरार रहेका उनले 2074 मङ्सिर 21 गते भएको प्रतिनिधि सभा चुनावमा बारेसनामा मार्फत उम्मेदवारी दिएर विजयी भएका थिए। चौधरी अहिले दिल्ली बजार कारागारमा थुनामा छन्। त्यस्तै जनकपुरमा 5 जनाको ज्यान जाने गरी भएको बम काण्डमा पूर्व सांसद तथा राज्यमन्त्री सञ्जय शाह टकला दोषी ठहर गर्दै जिल्ला अदालतले धनुषाले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत धनुषाका न्यायाधीश राजेश कुमार कटुवालको इजलासले त्यही घटनामा संलग्न 7 जनालाई गएको चैत्र 14 गते जन्मकैदको फैसला सुनाएको हो। जन्मकैद सजाय पाउनेहरूमा पूर्व मन्त्री शाह टकला, अर्जुन सिंह भनिने मुकेश चौधरी, राजन मुक्ति भनिने रञ्जित झा, जयप्रकाश चौधरी, मुकेश कुमार कर्ण, सुरेश कर्ण, रिपेन्द्र झा रहेका छन्। मिथिला राज्यको माग गर्दै मिथिला राज्य सङ्घर्ष समितिले जनकपुरको रामानन्द चोकमा धरना बसेको बेला 2069 साल वैशाख 18 गते बम विस्फोट भएको थियो, जसमा रङकर्मी रञ्ज झा, झङ्गरू मण्डल, विमल शरण दास, सुरेश उपाध्याय र दिपेन्द्र दास सहित 5 जनाको ज्यान गएको थियो। यस्तै 32 जना घाइते भएका थिए। सञ्जय शाह पहिलो संविधान सभा र दोस्रो संविधान सभामा चुनावमा धनुषाबाट निर्वाचित भएका थिए। पहिलो संविधान सभा चुनावमा फोरम नेपालबाट जितेका साथ दोस्रो संविधान सभा चुनावमा तत्कालीन राजेन्द्र महतोको सद्भावना पार्टीबाट विजयी भएका थिए। पहिलो संविधान सभा चुनावमा जितेका बेला उनी राज्यमन्त्री समेत बनेका थिए। पछि बमकाण्ड घटना भएपछि उनलाई मुख्य योजनाकारको आरोपमा पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राखिएको थियो। उनीमाथि जनकपुरका सञ्चार उद्यमी अरुण सिघानिया हत्याको मुख्य योजनाकारको अभियोग पनि लागेको छ। कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा विजयी भएका सांसद नारदमुनि राणामाथि कूटनीतिक राहदानी दुरुपयोग गरेको र भ्रष्टाचार गरेको अभियोगमा सर्वोच्च अदालतमा विचाराधीन छ। आफ्ना रातो पासपोर्ट निर्मल बानियालाई बिक्री गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन गरेको मुद्दाको अन्तिम फैसला हुन बाँकी छ। पहिलो संविधान सभामा सांसद रहेका राणाले पासपोर्ट बिक्री गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यस्तै काण्डमा उनीसहित 8 जना विरुद्ध दायर भएको मुद्दाको 2072 साउन 26 गते फैसला भएको थियो। विशेष अदालतका न्यायाधीशहरू पवन प्रसाद शर्मा, प्रभा बस्नेत र महेश कुमार पुडासैनीको इजलासले अन्य 7 जनालाई दोषी ठहर गरे पनि उनलाई भने सफाई दिएको थियो। राजधानीमा सांसदको तस्बिर हेरफेर गर्ने कार्यमा देवेन्द्र पौडेल, मनोज कार्की, गोपाल बानिया, दिलबहादुर घरती, देवीदत्त खत्री, इन्द्रबहादुर सुनुवार र सन्तोष राज उप्रेतीले सहयोग गरेको भन्दै उनीहरूलाई पनि विशेष अदालतले दोषी ठहर गरेको थियो। विशेषले यस्तै प्रकरणमा संविधान सभाका पूर्व सदस्य शिवपुरन राय यादव,